मान्छेहरू कलर गर्ने। घर आइसक्यो, घर आएर आगमनको welcome गरेको छोरीहरूले। ढ्याक ढ्याक।
को डुलुवाहरू आए?
Birthday to you. म हरेक छुट्टी आउने बित्तिकै मैले केक मात्रै किनिदिन पर्छ।
के के ह्याप्पी बर्थडे हो यो चाहिँ?
फेरि बिलेटेड ह्याप्पी बर्थडे।
ताली बजाउने।
आउनु न यहाँ। ल, happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
Birthday dear दिदी, ह्याप्पी birthday.
Happy
मफिनले नि हेरेको। ह्याप्पी बर्थडे टु। ल, के खोल्न छिटो।
ल केक खोल त छिटो, काटिहाल्यो खाइहाल।
अँ।
भन्नु न, त्यसको टुप्पी निकाल्दैन छ्या।
छिटो। Thank you नि भन्दैन ह्याप्पी बर्थडे भनेर यत्रो केक ल्याइदेऊ।
के के को बर्थडे हो र आज? बर्थडे हो नि तेरो।
आज हजुरको बर्थडे होइन?
सरप्राइज गरेँ म पनि उहाँ तलबाट आएको त बर्थडे हो नि आज, थाहा छैन हजुरलाई रे। हेरौँ न।
बर्थडे ल, birthday to
Happy birthday to
होइन ल
you.
you.
तँ नि हेर त्यहाँ।
Happy birthday. Happy birthday.
कस्तो राम्रो रहेछ भाइ। कस्तो दामी रहेछ।
किन हो र इयर सज्ज टिभी?
तर हल्लेछ भाइ।
म टिभी
टिभी होइन, त्यो हार्ट बनाएको हो के।
अलि यता टच हुन्छ।
म त टिभी। थोरै लिमिटमा बन्दैछ यहाँ। मेरो काम गर्नेहरू हेरेर बब्ता दिँदा आजी ऊ त कोही होइन, ऊ त हिरो होइन, ऊ थुपुक्क
कामदारहरू
ए, यत्रो सामान कसले ल्यायो?
बस्यो।
भगवान्ले?
ल्याउने काम मात्र अरे गाइस।
उडेर आयो टाक्कै।
गाइस, अब मेरो भिडियो कन्टिन्यू चाहिँ देख्नुभयो होला। आज थाहा दुई टाइपको मोमो बन्दैछ, because हाम्रो आजीले बफ खानु हुँदैन। हुनलाई हामीले पनि खाँदैनौँ भन्न नमिल्ने होइन, हामीले त खान्छौँ गाइस। त्यही भएर चाहिँ बब्ता दिदीले त खाँदै खान्न गाइस।
बच्चा दिलले नि खान्न।
उसले त खान्न, मुखमा मात्रै छिराउनु।
त्यही हो,
कति बनाउने? सबै हालिदिउँ।
हामीहरूले चाहिँ प्याजहरू काटिसक्यो। दीक्षा दिदीले रुक्न, मलाई युट्युबमा बोल्नै दिन्नन् गाइस, कसरी बन्छ मेरो भ्लग।
अझ बन्द काट्न।
म के भन्दै थिएँ भने हामीहरूले चाहिँ अब योहरू चाहिँ बनाउँछौँ। अनि म चाहिँ आज हजुरहरूलाई मस्यौरालाई, मस्यौरा होइन सोयाबिन नै भन्छ है, सोयाबिनको मोमो बनाउँछु। यो त दार्जिलिङ स्टाइल हो गाइस। मैले चाहिँ दार्जिलिङवाला सिकेको, हामीले सिकेको भएर दीक्षा र दिदी र म, दीक्षा दिदी र मलाई जेको मोमो नि बनाउन आउँछ, अन्डाको मोमो नि बनाउँछौँ हामीले।
जेको बनाएर पनि खाएको हामी। अनि यति छिटो हात चल्छ मोमो बनाउने।
दीक्षा दिदी र मैले जिन्दगीमा केही गर्न सकेन भने मोमो पसल गाइस सुन। ल अहिले एकछिनमा भेट्छु ल। गाइस के के हाल्ने भने बन्दा र प्याज हाल्यो, अनि यो चाहिँ धनियाँ।
अब गरेको ल।
खै त फ्ल्यास लाइट बोलेन त।
आहा बोले त कस्तो राम्रो उज्यालो आहा तिमीहरू।
यताको फ्ल्यास लाइट बोलेको।
त्यताको बोले पनि यताको पनि राम्रै देखेछ हौ। ओहो नि दीक्षा कति राम्रो देखेको। ओहो नानीले हेर त कति काम गरेको।
पिस्ने बोतलमा हो र ऊ यता
हामी के गराउनु लाग्यो गाइरे?
हामी मोमो बनाएर खानु लाग्यो नि गाइज।
आउनु है भन्न बाँकी छ।
ल ल आउनु ल भन।
आउनु होला है, यहाँ बहिनीहरूले बनाउनु लागेछन्। हामीलाई त, मलाई त आउँदैन है गराउनु, त्यही भएर म यहाँ हेर्न लाग्ने।
नानीले बनाउनु लागेको छ मोमो, कस्तो हुन्छ अहिले हामीले खाएर।
नानीको यहाँ सस बन्दैछ, यो दार्जिलिङ मोमोको लागि सस बन्दैछ गाइस।
मोमो बनाउने भाँडा पनि दामी हो राइस कुकर।
म
कति पिर्नाले
ल ल के के हाल्नु पर्छ पुरै देखाउँछु म हजुरहरूलाई।
चटनी पिरो
के के हाल्नु पर्यो, एउटै चमच राखौँ न है।
नुन हालेको छ पहिला सुरु।
मलाई अक्वर्ड
बुहारी जस्तो भएछ।
नौलो बुहारी आएर काम गर्न लागे जस्तै भयो। यो चाहिँ जिरा मसला।
कसैको बुहारी हुने त अनि भोलि गएर।
कसैको रे?
कसै न कसैको त होला नि पक्कै नै।
एउटाको कि दुइटाको?
अब कसै न कसै अहिलेलाई, अब एकजना त पक्कै नै होला।
10जनासँग बिहा गर्छु म, 10जनासँग बिहा गर्छु है गाइस। म धेरै हाल्दिनँ, यसको बास्ना मलाई मन पर्दैन।
बेसारको झानेर हाल्न पर्छ नि त, न त थोरै।
होइन होइन पर्दैन जान्नु।
अरूले कस्तो पकाएर नि हाल्छ नि होइन किमा मिठो हुन्न।
मिठो हुन्न। हाम्रो यहाँ जस्तो न्याम न्याम हुन्छ नि, त्यस्तो हुन्न।
यो चाहिँ खुर्सानी, खुर्सानी कति हाल्नु?
धेरै होइन है।
खुर्सानी अस्ति आजीले तर्स।
अह, त्यो धेरै हुन्छ।
यति
यति थोरै हुन्छ, लास्टै पिरो भयो।
भयो भयो।
यो धुलो खुर्सानी हेरे यस्तो पिरो रहेछ, मैले सब्जी पकाउँदा थाहा
अँ।
यो उसै
पाएँ।
कस्तो थियो गरे, कस्तो गरे अस्ति?
गरेको खुर्सानी हो क्या।
लास्टै पिरो, ए सब्जीमा हाल्यो अझ म त फेरि त्यो धुलो खुर्सानी पनि खासै पिरो होइन भने एउटा हरियो खुर्सानी काटेर हालिदिएको तै बाबा रन्केर एकचोटि तिमीहरू थिएन, म र दिदी त नाकबाट सिका निक्लेर वा वा गरेर यहीँ अनि त्यहाँदेखि थाहा पाएँ कि यो लास्टै पिरो रहेछ भनेर अनि मैले हल्का
त्यो त धेरै खाएरै आएको।
डल्ले खुर्सानीको हो कि धुलो हो कि के को धुलो?
त्यो सुकाएको धुलो खुर्सानी हो कि, तेल हाल्ने अब।
ए ल ल,
ए बेसी भयो, यसले हाल्ने
त्यही हालिदेऊ।
पुरै पुरै हाल्नु। फेरि
त्यो कता राख्ने त अनि पोका त्यो फुटालेको बरु चलाउने।
सनफ्लावर तेल हालेको भनेर देखाउनु परेन।
भयो। अब यसलाई मुस्नु त माथिबाट
उसको यो हेल्थको लागि राम्रो छ नि यो।
ल हेर्नुहोस् कस्तो मिठो होला।
यताबाट बस्नु राम्रो आएर
लाइट बालेको नि त, अनि
हातले न्याप न्याप गर्नु।
रुक्न एकछिन।
मचक मचक मजाले रस जान्छ नि त सबैतिर।
खुर्सानी हालेर अझ मेरो हातले गरेर अगाडि
यसले गर्नु त यी
हो खतरा पन्जा देख त, यहाँजीले पन्जा खतरा झिकिदिनु भएछ।
भयो भयो। युट्युबर आजको मेरो
पत्रकार जस्तो बोल्ने
सिधा सिधा हो क्या?
युट्युबर
होइन, म भर्खर सुतेर उठेको भएर मेरो दिमागको बत्ती बलेको छैन क्या आज अलि।
होइन के दिदीले धेरै त्यो पत्रकार हेरेर होला कि पत्रकार जस्तो भन्नु।
भयो।
एउटा थियो त उही उता तराईतिर नै सासु र बुहारीको बोयफ्रेन्ड एउटै भनेर
ए अँ, मैले नि हेरेको थिएँ त्यो त।
लास्टमा त उसलाई पो पठाइदिएछ, त्यो झगडा गरेर सासूसँग पो गएछ होइन र,
अँ होइन, त्यो
सासूसँग गयो।
सासूसँग पो गएछ।
केटा त भेटेन, तर चाहिँ आफ्नो छोरासँग चाहिँ बुहारी चाहिँ लिएर गयो।
एउटा फेरि कति हँस लाग्दै थियो नि, बोयफ्रेन्ड भेटियो भन्ने बित्तिकै छिटछिटो भागेको थियो एक पत्रकारबाट।
अनि एउटाको फेरि बुढी के बुढीले छोडेर गयो भनेर त्यो पत्रकार जानेपछि त्यो बोल्दैछ बोल्दै भागिदिने, बोल्दैछ बोल्दैछ भागिदिने।
सबै हेरेर 0.6x खिचे।
कस्तो भिडियो आयो होला है।
कस्तो भिडियो आयो होला यो पत्रकारको।
यस्तै आयो होला पक्कै म जस्तै।
बबिता पत्रकार।
भयो, यसमा नि हाल त, यसमा नि हालौँ त गाइस।
दिदीलाई नि पत्रकार बनाइदिनु पर्ने कि। कस्तो यम्मी देख्यो यार यो बरु है, यो बरु यम्मी देख्यो।
आजकलको पत्रकारहरू के बोल्छ के बोल्छ कमेडी हाँसो लाग्दो बोल्छ। कसरी गरे गरे, कसरी भाइ गरे भन्छ।
अनि त्यो त त्यो पत्रकारले भेटे पनि भागेर आएको थियो।
के
अनि
दुम्रेको के म त मकै बारी दुम्रेको देखेँ कि।
मकै बारी होइन, केरा बारीको हो क्या रियल भिडियो।
डार्क सर्कल देखियो मेरो यहाँ। फिल्टर हुन्न तिम्रो युट्युबमा। यो हाम्रो चाहिँ बफ हो।
त्यो पनि आइफोन भन् ए खै त किमै छैन त गाइस।
कस्तो दामी देखेर। यो चाहिँ मिठो छ है, भेज हो तेल।
यसमा तेलै हाले होइन, तेल हालौँ त गाइस।
तेल
यो त सुक्खा भयो।
पानी पर्ने हुँदैन, हामीलाई मोमो खाइहाल्न पर्छ।
ल
ल तिमीले हाल नि, तिमीलाई होइन
हुन त कहिलेबाट त
कस्तो
नानीको
खाना पकाएको
एस्थेटिक भाँडा बोकेर आएको छु म होटलबाट।
ओ पत्रकार
हेर्नु त यो मसेउराको पो मिठो, ए मसेउरा भन्न आउँदो रहेछ कि घरिघरि सोयाबिन भन्छु भन्दा यहाँनिर त त्यसको पो मिठो हुन्छ क्या। किन हेर्नु त यहाँ
कसलाई हेरेन तिमी त छुट्यौ।
चाख्नु त कस्तो मिठो भएको।
भित्रै आएछ, पानी पऱ्यो नि त,
त्यसलाई हेर्नु है, त्यसलाई।
किमा त धेरै भयो नि त गाइस, थोरै बन्दा काटेर
खोलो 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 खोलो।
मम्मीको छोरी कुन छोरी हो मम्मी यो हजुरको?
एकदम मासु मात्र भयो, मिठो हुँदैन मासु मात्र।
कुन छोरी हो हजुरको?
को मान्छे हानेछ भने
कान्छी छोरी
ए
मान्छे होइन मान्छे।
म चाहिँ को छोरी रे हजुर?
जेठी छोरी एउटा कान्छी छोरी।
यस्तो त छैन है म, यस्तो हरामी त।
के को है भने ब्रिटिस मान्छे हो कि
तै जस्तै छ यो ठ्याक्कै।
मलाई हेर्न ए के अरे मम्मीले के भन्छ, कुन छोरी हो भनेर कुकीलाई देखाएको यो कान्छी छोरी, अनि म पनि जेठी छोरी रे, अनि कान्छी छोरी म यस्तो छैन भनेको त तँ जस्तै छ ठ्याक्कै रे।
तर बुढो है सक्छ कि नि।
हरामी ए जुगा
विदेशतिर जुका होला नि त।
होइन, हाम्रो गाउँमा हो
मलाई टोकेर अस्ति जुगाले भगवान् चिलाएर
मलाई टोकेर नि मेरो यहाँ आउनसम्म चिलाएर दिमाग खराब कराउँदा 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 खुट्टै काटौँ जस्तो भइसकेको थियो।
अस्ति नै हामी दसैँमा जाँदाखेरि जुङ्गा जुगाले आँटेको बिर्सिनु भयो।
कहाँ?
किरा त यहाँ आजदेखि तलसम्म
कुलढुङ्गा
ए
जुगाले
जाँदाखेरि
अँ, त्यो त अति थियो, अति भन्दा पनि अति। ए आम्बो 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 आम्बो, एक पाइला सार्न पनि डरै लाग्ने जस्तो है।
अनि भोलिपल्ट त नुन लाएर आएको होइन नि?
अनि माथि डाँडासम्म पुग्न, उहाँ माथि पुग्न बाटो माथि
त्यो पँधेराबाट माथि निस्किँदा हो कि
हो, बाटो पनि थिएन भन न।
कति बाक्लो जुका हेर फिस्के वासङ वासङ जस्तो।
म भए त मर्नै सक्दैन।
कसरी गयो होला?
जाँदा पनि के हो त नि उसमा के अरे मेरो जुत्तामा चढेको थिएँ गाडीमा चढ्दा नि।
ए अँ।
बाफै।
पहिला पहिला हामीहरू गाडीमा आउँथ्यो, त्यो बसमाबाट निस्किने बेलामा के त्यो बुढी बज्यैहरूले खुट्टा हातबाट जुका फाल्थ्यो भाइ, यति झारिदिएको मलाई यस्तो घिन लाग्थ्यो।
मेरो अस्ति पनि त गाउँबाट आउँदै थियो त जिपमा खुट्टामा उली उली गरेको थिएँ, जुत्तामा रहेछ।
अझै हालिदिउँ, यति छ।
अँ, सर्लाकै हाल्नु।
जुत्तै हो रहेको, म त डराएर कस्तो सातो गऱ्यो।
हाम्रो बाबा कलमा हुनुहुन्छ अनि हामीहरू चाहिँ गाउँको मेमोरी रिकल गर्दैछौँ गाइस।
झ्याउमा त कति हो कति मेमोरी।
जाने भयो।
दिशा भिडियो देखाइदेऊ, मम्मीलाई देखाइदेऊ, मम्मीको अचार बनाउन ला जा जा जा। मम्मीले गाइस आज काँचो आँप लिएर आइज, त्यहाँ काँचो आँपको अचार बनाउनु।
आँपको लागि त अझ लाइट पनि बालेको अर्को।
हो ल ल त अफ गर्नु।
के बनाएको मम्मी?
आँपको चटनी।
कहाँ देखेको रे?
टिकटकमा देखेर बनाउनु लागेको यो आँपको चटनी।
आँपको चटनी बनाउने मान्छे त भाग्ला जस्तो छ।
त पाके जस्तो हुँदो रहेछ हौ तेलमा।
त्यो तलपट्टि मात्रै देख्यो है, हजुर देखेको छैन है त्यो पकाएको।
अहिले मम्मीलाई नदेखाइकन भिडियो खिच्दा रोला है मम्मी।
काँचो आँप नि पाके जस्तो हुँदो रहेछ यो तेलमा फ्राई गरेको।
त्यो भोइस ओभर नगरिरहेको। मैले कहिले पनि चेन्ज गर्दिनँ। अस्ति आजको टिकटक भिडियो त मैले यत्तिकै छोडेँ। I support everyone.
मैले खुलामा
त्यो भिडियो चाहिँ खतरै भयो क्या त्यो दिनमा।
हालेर।
यसो अलि माथि
टमाटर
मुरब्बा भन्ने।
टमाटर।
आँप र लसुन खुर्सानी फ्राई भयो। अब टमाटर। टमाटर नि कति महँगो हो, 120 रुपियाँ किलो अरे।
मैले आँप खाएको भनेको त एकचोटि दिदीको घर गएको थिएँ, हजुरहरूको घर जाँदाखेरि त्यो मम्मीले आँप लिएर आइदिएको थियो। त्यो हामी त्यो मम्मी जाँदा त्यहाँबाट गएको भएर त त्यति बेला खाएको याद आउँछ मैले। त्यो पछि चाहिँ बल्ल आँपको अचार
मम्मीले निकाल्दै हुनुहुन्छ।
मम्मीले बनाएको थियो कि।
मम्मीको आँप।
देशहरूले पनि कस्तो मिठो मिठो बनाउँछ आँप है। अनि उस पनि बनाउँछ के भन्छ आज त्यो।
अनि मैले त्यत्तिकै हो कि हावा त हावा।
के काटेको हो?
के भएर झाडीमा के खुट्टा गरेको त एउटा दुईटा त्यहीँ रहेछ, एउटा जाँदा त्यहीँ।
टमाटर नि कति ठुलो।
अब टमाटर फ्राई।
के गरेको यो?
पछि बनाउँछ खुर्सानी राख्थ्यो होइन।
भिडियो पनि तोडिदिएर बिचराको कपाल।
छोरीहरू।
टिचर लिएर गयो अनि त्यहीँ टिप्यो।
त्यो भिडियो टिकटकमा हाल्ने।
एउटा खाएर।
म भन्थेँ
यहाँ के को अचार यो उसको?
भाइको होमवर्क गर्ने थिएन।
आँप र टमाटर।
भने त मलाई के थाहा होइन, अनि भाइले नमस्ते
आँप, टमाटर, लसुन,
मलाई त्यहाँ भरेबाट बाहिर निस्किँदासम्म यति।
खुर्सानी फ्राई।
दीक्षा दिदीले बनाएको मोमोको सेप हेर गाइस, हेर।
यस्तो यस्तो गरेर अनि यस्तो गरेर फुल पनि बनाउँछ नि अरू।
फुल त बन्छ कि, मैले यस्तो बनाएको छु गाइस, यस्तो प्रिटी प्रिटी बनाऊ। मेरो बहिनीले उहाँ किरा जस्तो बनाएको। यो त कुन किरा?
बायो स्टुडेन्ट
खाना पाए भयो नि दीक्षा हामीलाई।
गोलो त बनाउन आउँछ मलाई।
ल ल। हात हल्लाएर हेलो गरिदिनु रे खै।
यहाँ भिडियोमा लाइक।
के भयो त?
मम्मीको यहाँ चटनी रेडी छ। अब यो चिसो भएर मिक्स गर्ने।
अनि
फ्राई भयो कि भएन हेर भनेको भने हाम्रो मोमो बनेर नि भ्याइन लाग्यो। डह्रो धेरै मोमो बनाएछौँ हामीले। Wow, so many momo. मम्मीले चटनी बनाएर पनि भ्याउनु भयो। दिनमा रिभ्यू गर्नुपर्छ ल कस्तो बनेको भनेर। म चाहिँ गर्मी भएर मुख धोएको कि। यहाँ चाहिँ कम्पिटिसन चल्न लाहा।
2 3 4 5 6 7।
हामी दिदीले त कपडा नि फेरेर आइसकेछ गाइस।
प्रतिस्पर्धी हेर्ने यहाँ 10वटा मोमो कसले छिटो खाने?
होइन, त्यहाँ पानी भिजेको टी सर्ट त्यही भएर।
4 5 6
कुन चाहिँले छिटो खाने कम्पिटिसन खेल्ने रे क्या दीक्षा दिदीले भनेको, त्यही भएर।
6 7।
दीक्षा दिदीले बनाएको झोल, यो चाहिँ भेज मोमो,
मम्मीले बनाएको अचारले देखाइदिए।
मम्मीले बनाएको आँपको अचार, यो चाहिँ हाम्रो मोमो।
ऊ त्यहाँबाट कसैले दाग दुकेर दाकेर भन्छ कि के भन्छ अरे, धुकेर बसे। गाइस, अब चाहिँ हामीहरू खाना रेडी भइसक्यौँ। आजीको मोमो चाहिँ
कस्तो राम्रो देखेको है म आजको मोमोहरू। रेडी हो आज खानालाई?
रेडी।
हुन्छ। मलाई त हँसो लाग्यो।
आजीलाई।
मलाई त हँसो लाग्यो। म त हातले खाने है।
1, 2, 3, 4।
आज होइन, रुक न, पहिला त भन्नु पऱ्यो नि। आज चाहिँ हामीहरू 10 मिनट्स रे।
के अरे, 10वटा मोमोको चाहिँ
च्यालेन्ज।
च्यालेन्ज कति सेकेन्ड्सको गरिदिउँ? 6 सेकेन्डको?
होइन के, हेर न ल, त्यो स्टार्ट गर अनि कति कति मिनटमा खाएर कसले छिटो भ्याउने।
कसले चाहिँ छिटो भ्याउने नै हो।
मम्मी होइन, यहाँ कोपेर नि।
रेडी पायो।
गाइस।
ओइ, जो हार्छ
टाइमर कति सेकेन्डको लगाऊँ कि टाइमर लगायो भने बल्ल मजा आउँछ।
त्यो स्टार्ट के अरे, स्टप वाचमा स्टार्ट गर्न थाहा हुन्छ नि कति भयो।
ल त नि गाइस, 0 छ। ल, स्टार्ट गरौँ।
जो हार्छ त्यसले डुङ्गी खान्छ।
रेडी।
भाँडा धुन्छ।
भाइ गो, खाइसक्यो कसैले।
म आँख अचार मिठो भन्छ।
अघि आनन्दले खानु। भाँडा धुन पर्छ हौ, हार्ने।
मलाई त हँसो मात्रै लाग्यो क्या। कति ठुलो हो।
कति मिठो भयो चटनी।
आज चाहिँ ममले बनाएको चटनी गाइस, खतरा मिठो भयो।
आँपको चटनी। अब म सुस्तै खाने।
मम्मीले डुङ्गी खानु।
जसले पहिले सक्छ त्यसलाई डुब्छ।
कस्तो खानु लाग्यो? अल्छी नै लागिसक्यो यार, त्यो चाहिँ भ्यायो।
भ्यायो 2 मिनटमा।
अड्कियो।
अघि स्टार्ट गर्नुभन्दा पहिला नानीले त मैले पहिला खाएर भ्याउँछु क्या भन्नु।
दिदीले भ्यायो।
दिँदैन त।
आज र म रहेछौँ खत्तम। अड्कियो मात्र।
अझै आजको त चिसो पनि थियो मोमो, अनि सानो पनि थियो। मम्मी यस्तो गेम खेल्ने भनेर हाँप्ने डम्मै भयो नि, तर अड्किँदा त हामीलाई नि
कम्पिटिसन त कडा दिँदो रहेछ नि यिनीहरूले।
दिदीले मेरो हेरेर हो कि।
यहाँ छ, बन्द गरिदिउँ त्यो। यति नै थियो भाइ।
We are the winner.
भाँडा माझेको देख्नुहुन्छ अब चाहिँ।
मम्मीले।
मम्मीलाई माझ्न लाग्ने भाँडा आज।
यहाँ पछाडिबाट विनर मम्मी हुनुहुन्छ, अगाडिबाट म छु। सुरुमा त मैले जित्छु जस्तो ला भन्यो यहाँ छ।
अर्किङ।
कोही पनि आज फेरि जति छिटो खान सक्छु भने नि खानै सक्दैन हो।
फेरि मैले भ्याइसकेँ, सबसे अगाडि त भ्याएको, तर फेरि लास्ट लास्टमा
मलाई हेर्दै खाएर कोहीले।
फेरि।
लास्टमा मैले दुइटा हालिदिएँ मुखमा।
रातो डरेको हो जातिको।
कस्तो भयो अरे मम्मी चटनी?
ऊ पनि लिएर आइज।
चटनी कस्तो भयो अरे मम्मी?
मिठो।
हजुर, किन?
माथिपट्टिको मोमो पनि लिएर आइज।
किन गिभ अप गर्नुभयो हजुरले? छोरीले खाएको देखेर?
ठुल्ठुलो खाएको मोमो।
लास्टै ठुल्ठुलो नि।
दुईचोटि आधा गर्दै खाएको।
अब भ्लग चाहिँ यति नै होला। यो 10 मिनट च्यालेन्ज सँगै हालौँ कि छुट्टै हालिदिउँ?
आधी आधी क्लिप हाल्नु।
कहाँ, युट्युबमा त फुल हाल्नु पऱ्यो नि, यहाँ चाहिँ फुल हाल्नु पऱ्यो कि त। अब चाहिँ हामीहरू खाएर ढाड्यौँ। हेर्नु, आज उठ्नै सके छैन।
धेरै भएर।
दीक्षा दिदी नि उठ्न सके छैन।
म त उठेँ।
विनरहरूलाई हेर्नु, my God, मेरो मेरो त हालत खराब, म त खानै सक्दिनँ।
कसरी खानुपर्छ दिदी?
तल घोप्टी पर्ने, कुङ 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 कुङ।
अनि एउटाले चाहिँ माथिबाट यसरी हाल्यो। ओ my God, म र आज त हेरे हेरे कसरी कहिले सक्ने हामीले। त्यही हो, अब चाहिँ आजको दिन त सकियो, यति नै होला आजको भ्लग चाहिँ। त्यही हो, see you in the next vlog. Tata.
Bye bye.
Bye bye.